कि त तपाईँको त्यो अब त्यो हस्पिटल होइन, अब मुर्दाघर भनेर घोषित गर्नु पर्यो। किनभने अब पैसा दियो मिलायो, अर्को दियो मिलायो, त्यो कुरा ठुलो होइन सर। कारण किनभने एउटा नागरिक भोलि अराजकै भयो, किनभने अराजक प्रक्रियाको पनि एउटा मापदण्ड हुन्छ, मापदण्डभन्दा माथिको कुरा भयो यो। किनभने एउटा देशको एउटा प्रतिष्ठित स्वास्थ्य संस्था पनि नागरिकलाई विश्वासै गर्न नसकिने भयो। 19वटा भन्दा बढी तपाईँको मान्छेहरू यसरी नै डाक्टरको लापरवाहीको कारणले अहिलेसम्म मृत्यु भएको भन्ने कुरा छ। यो चाहिँ गलत हो, सरकारले कारवाही गर्नुपर्थ्यो। ओमले गलत गर्ला अनि रोग थिएन, डाक्टरले भनेको छ लाखौँमा एकजना त मार्यो, अनि एकपटक होइन नि त, 19 पटक भइसक्यो, 19। हुन्छ सर, त्यही गर्छौँ हामी है त।
ले यो मान्न सक्नुहुन्छ।
यो 19 जना भन्दा बढी मान्छे अहिलेसम्म ओम हस्पिटलमा डाक्टरको लापरवाहीको कारणले मर्यो भनेर पुष्टिसहित छ भने अहिलेको कुरा होइन, 64 सालदेखिको कुरा हो। यसलाई कारवाही किन गरिएको छैन या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु नागरिकलाई।
केही कुरो लिन भ्याउनु भएन, भित्र जान दिनु, मिडियालाई जान दिन्न, मन्त्रालयमा पत्रकार सामान्य हुँदैन होइन।
मिडियालाई जान दिँदैन,
हजुरले केही लिन चाहनुहुन्छ भने मिडियालाई गएर लिन सक्नुहुन्छ। त्यो आदेश
मिडियालाई तपाईँले त आदेश माग्नु छ, यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन। तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुने है।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भने
म पत्रकार होइन सर होइन, यसरी रोक्न चाहिँ हुँदैन,
मन्त्रालयमा यो भित्र लगेर पत्रकार त गरे जस्तो मलाई त लाग्दैन।
पाइँदैन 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार नेपालको संविधान अनुसार है। त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज धिराज छोटे राजा हौँ भनेपछि त अब हाम्रो बाबु के लाग्छ र? जे गरे
बाहिर बोलाउनु न, मिडियालाई भित्र जानु पाउँदैन, ठिक छ, बाहिर बोलाइदिनु। बाहिर त कि मन्त्री हेर्न नपाइने हो र?
बारम्बार भइरहेको
मन्त्रीलाई हेर्न पाइँदैन भने एउटा कुरा हो।
जवाब चाहिँ
होइन, जाने
भित्रबाट के आयो प्रतिक्रिया?
अलि उतापट्टि जाउँ है, अलि उतापट्टि। सबैभन्दा ठुलो कुरो के छ भने यो मन्त्रालयलाई के घटना भयो थाहा पनि छैन। दिपेन्द्र रमन सिंह गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँ मलाई सोध्नुहुन्छ कहिले भयो घटना भनेर। त्यस पछाडि अर्को महेन्द्र प्रसाद श्रेष्ठ, उहाँ गैर जिम्मेवारी जवाब दिनुहुन्छ, मान्छे त अस्पतालमा मर्छन् नि, कन्सा ठुलो कुरा हुन्छ र भाइ, सबैको ठेक्का लिन सकिन्छ भन्नुहुन्छ। दिपेन्द्र रमन सिंहलाई कुन दिन कहाँ घटना भयो कहिले भयो भने मलाई सोध्छन् उल्टोमा। महेन्द्र प्रसाद श्रेष्ठ भनेको प्रवक्ता हुनुहुन्छ यसको, डाक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो हो, घटना भएको छ र भनेर सोध्नुहुन्छ। यो इरेस्पोन्सिबल जवाब हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तीनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छ। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारीपूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन्। र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अधिकार पनि छैन। उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न, मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन।
ए तपाईँ छिर्दाखेरि
अहिले पनि त्यही भयो।
अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन।
ए।
शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा पराकाष्ठ।
अब यो विषयमा तपाईँको कदम के रहन्छ?
मेरो कदम के हुन्छ भने चाहिँ यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर गएर घाँस काट्नुपर्छ। किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने, त्यतिखेर दाइ पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको, भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्, यस्तो गैर जिम्मेवारीपूर्ण जवाब नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी बन्नुहोस् भनेर भनेको छु मैले। सचिव साहबले कसरी लिनुहुन्छ?
तपाईँले यति भनिरहँदा उहाँले के जवाफ दिनुभयो?
हामी यसलाई कुरा के दिनु, मुख कालो हुने त अरू के छ
केही बोल्न सक्नु भएन।
त्यो हस्पिटलमाथि छानबिन हुन्छ कि हुँदैन उहाँ?
अब कसरी भन्नु, अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला।
किन उहाँको त दायित्व हो यो।
यो दायित्व भइदिए भए थाहा हुँदैन थियो घटना।
उहाँहरू चाहिँ मन्त्रालयमा बस्नु अर्थै रहेन।
उहाँलाई थाहै छैन। दिपेन्द्र रमन सिंहले भन्नु नै भएको छ कहिले घटना भएको भन्नुहुन्छ, यतापट्टि साहबले भन्नुहुन्छ 4 गते भएको हो।
यत्रो भाइरल घटना पनि थाहा छैन उहाँलाई।
उहाँ
यो 19 पटक हुँदाखेरि पनि उहाँलाई घटना थाहा छैन अरे।
हुँदैन, कहाँबाट भन्छ त? त्यो भइदिया भए त तपाईँको हिम्मत र दम भइदिया भए त बाहिर आएर बोलिहाल्थे नि। ज्ञानेन्द्र शाहीलाई र वीरेन्द्र मठाईलाई र खुसु खुसु कुरा गर्नु आवश्यकै थिएन। त्यही भएको हुनाले यो अराजक हो, यो अराजकताका विरुद्धमा हाम्रो आन्दोलन हो। हेर्नुहोस्, केही छैन यहाँ, कुनै मुद्दा उछाल्नुपर्ने कुनै आवश्यकता छैन, तर त्यो अस्पताललाई एकपटक तपाईँको कानुनी दायरामा ल्याएर कारवाही होस्, हाम्रो चाहना यति छ। हस्, धन्यवाद।
आफ्नो कार्यकर्ताले दिनु पनि त्यही बजेटमा हो।
त्यही बजेटबाट होइन, बजेट कम फालेपछि त गुणस्तरहीन हुन्छन्, गुणस्तरहीन भने प्राइभेट फसाउँछन् नि त। योजना त्यो हो। यी गाडीको सबैको मूल्य गर्ने भने मिनिमम यी गाडीहरूको मूल्य सबै यदि गर्ने भने 1 करोड हुन्छ।
स्वास्थ्य मन्त्रालयभित्र
यहीँभित्र गाडी जति गाडी जति पनि गाडी छन्
हाम्रै कर तिरेको
सबै जनताको घर, कसैका बाउले घरको सम्पत्तिले बेचेर ल्याएर गाडी किने
यस्तो काण्ड धेरै भइरहन्छ, तर पनि त्यो यस्तो काण्ड हुँदा हुँदैमा एकैचोटि आगो जस्तै हुन्छ, फेरि बिलाएर जान्छ।
होइन। यो किनभने मेरो उद्देश्य, हाम्रो उद्देश्य के भने सर है, एकपटक मात्र यस्तो काण्ड भइदिया भए यसलाई माफी दिन सकिन्छ। 19वटा काण्ड भइसक्यो, अहिलेसम्म सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो। अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छैन भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो काण्ड
स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेर त्यही बुझ्न आएको, अरू केही पनि होइन। अब उहाँहरू जवाफै दिन कोही पनि छैन भन्नुहुन्छ। मन्त्रीको गाडी यहीँ छ, मन्त्रीले साइकल चढेर गएको हुन् सिंहदरबार भने अर्कै कुरा हो। साइकल चढ्ने भए 2 करोड 65 लाखको प्राडो किन हो यो भनेपछि यो कस्तो भनेपछि एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तर्साउने कि यो नियम बनाएको छ यो लोकतन्त्रमा। अहिले नयाँ नियम आएको छ नि त, त्यही भएर हामी जाँदैछौँ। किशोर साहब यसो गरौँ न, बोलाउँ त के गर्ने हो, बोलाउनुहोस् भन्नुहोस् त, बोलाउनुहोस् न। यहाँ 4 बजाउलान् फेरि, यही गर्दा गर्दै 4 बजाएन अफिस बन्द भन्लान् फेरि। पर्छ
त्यसको लागि मैले सचिवजीसँग कन्ट्याक्ट गरेको।
सचिव भन्दा राज्य मन्त्री जो हुनु सर, मैले त भन्दा शाखा अधिकृत भए पनि दिनुहोस् क्या, मलाई मन्त्री नै चाहिने सचिवै चाहिने भन्ने होइन क्या, आधिकारिक मान्छे चाहिएको।
आउँदै हुनुहुन्छ कि बाटोमा आउँदै हुनुहुन्छ, त्यही भएर त यहाँ कसैसँग कन्ट्याक्ट भइरहेको छैन, मान्छे हुनुहुन्न।
अनि राज्य मन्त्री त हुनुहुन्छ त,
राज्यमन्त्री हुनुहुन्छ, सचिवसँग कुरा गरिरहेको हो मैले।
भनेर कुरा गर्नुहोस् न।
त्यो सचिवजीलाई भेटाउन सबभन्दा, किनभने काम गर्ने त
अनि काम होइन, जनताको गुनासो सुने सचिवले होइन, राज्य मन्त्रीले हो।
त्यो प्रक्रिया त
यो जनप्रतिनिधि हो, उहाँले सुन्ने हो।
त्यही भएर मैले चाहिँ सचिवज्यूलाई नै कन्ट्याक्ट गरेँ। म बाटोमा छु र योसँग सम्बन्धित दिपेन डाक्टर पनि उहाँ पनि बाटोमै हुनुहुन्छ। अब को आइपुग्नुहुन्छ पहिला त्यहीसँग भेट।
4 बज्ला के अरे, 4 बज्यो भने अफिस बन्द होला,
5
5 बज्यो भने अफिसै बन्द होला। केही भरोसा छैन सर, भरोसा भइदियो त कारवाही गरिहाल्छ।
आउँदैछु
अनि राज्यमन्त्री साहब चाहिँ के गर्न बस्नु भएको त्यहाँ? के गर्न बस्नु भएको? जनताको कुरा नसुन्ने। यो नागरिक नाम के? अनिता गुरुङ, पत्थरीको अपरेसन सही, स्वास्थ्य मन्त्रालयभित्रको कुरा हो, बाहिरको कुरा होइन। मैले अर्थ मन्त्रालयको कुरो ल्याएर तपाईँ कहाँ आएको होइन। र यसको जवाब राज्यमन्त्रीले दिनुपर्छ, होइन भने त्यो प्राडो चढ्ने अधिकार छैन।
आउँदै हुनुहुन्छ। अब मैले भन्न सकेको सरहरूलाई मैले आफ्नो लेभलकोले कन्ट्याक्ट गरेँ, मैले आफ्नो लेभलकोले कन्ट्याक्ट गरेँ, आउँदै।
अब हेर त बाहिर पुलिस लगाइदिएको छ टक्क पारेर, कुरा क्वेसन सुन्न नपाउने। नेपालको प्रहरी त जनताको सुरक्षाको लागि हो होइन? यस्तो गैर जिम्मेवारीबाट जवाब दिन सक्दैन भनेर त्यसको लागि त होइन लाग्यो। एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न, तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर। सार्वजनिक निकाय हो, सेक्सन 27 गोपनीयताको हक, सूचनाको हक 26। फोन गर्नु न, फोन गर्नु, हजुरको निकायलाई फोन गर्नु न। किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ। यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ। फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो।
मिडियाबाटै असुरक्षित गरेर हाम्रो चाहिँ निकाय।
होइन, यो त के छ भने नेपालको संविधानले, लोकतान्त्रिक संविधान 2072 ले के भनेको छ भने कुनै पनि नागरिकले सूचना माग्ने अधिकार छ।
र सम्बन्धित निकायले त्यसको सूचना दिनुपर्छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय र गोपनीयताका पद बाहेक अन्तका कुरामा नेपालको सरकारी क्षेत्रतिर तपाईँको सार्वजनिक ठाउँमा पत्रकारले मजाले स्वतन्त्र रूपमा त्यसको भिडियो अडियो बनाउन पाउँछन् भनेर मजाले गोपनीयताको हकमा लेखेको छ। तर यहाँ स्वास्थ्य मन्त्रालयमा अब मिडिया
यहाँको बाहिरी आवरण हेर्दा त हामीबाट असुरक्षित जस्तो महसुस भइरहेछ होइन त, के हो?
असुरक्षित उहाँहरू हुनुभएको हो, किनभने यो ओम हस्पिटलमा केही न केही होला के अरे लफडा, यसको जवाब दिनु पर्यो। अब जवाब दिनलाई अब तपाईँहरूले खिचेर राखिदिनुहुन्छ, फेरि खिचेर राखिदियो भने चाहिँ अहिले त एउटा भिडियो पनि सुनिसक्यौँ त हामीले, छिटो छिटो भिडियो डिलिट गर है बाबु भनेर।
अनि हस्पिटलको सम्बन्धित मान्छेलाई भेटघाट गर्नुभयो कि के छ तपाईँको?
हस्पिटलको सम्बन्धित मान्छे भन्दा पनि अब मन्त्रालयलाई भेट्ने हो। हेर्नुहोस् है, हस्पिटलले त गल्ती गरिसकेको छ, उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन। उसलाई त तपाईँको अधिकार छ, मजाले कानुन कारवाही गर्न सक्नुहुन्छ। हामी कुनै पनि अराजकता सोध्ने हो, किनभने त्यो अधिकार छ सोध्न पाउने। हजुरले पनि हजुरको ड्युटी पुरा गर्नुभयो, बस त्यसभन्दा अरू केही छैन। जसले तपाईँलाई यो भन्यो म तिनीसँग एकछिन कुरा गर्छु, तपाईँ कुरा पुऱ्याइदिनुहोस्।
तिनजना छन् भन्ने कुरा
होइन, हजुरले कुरा पुऱ्याइदिनुहोस्। तपाईँले जब मलाई जवाब दिनुहुन्छ भने तपाईँले त्यो कुरा पनि पुऱ्याउनुहुन्छ कि के का लागि सर?
होइन, जाने भनेको तिनजनाको नाम दिनुहोस् मलाई, तिनजनाको
त्यो जवाब तपाईँले पनि दिन सक्नुपर्छ सर। ए ज्ञानेन्द्र शाही विनय पन्त। होइन, त्यो किनभने क्यामेराहरूले रोक्न मिल्दैन।
मिडिया पनि जान दिन्छ नि त।
मिल्छ, यो गृह मन्त्रालय होइन नि त सर, अर्थात् रक्षा मन्त्रालय रिक्वेस्ट होइन, कानुन अनुसार सर, कानुन अनुसार जवाब पठाउनुहोस् हजुर। किन कुन सेक्सन सहित बोल्नुहोस् यहाँ?
हामी आन्दोलनकारी होइन नि त।
होइन, दया मायाको लागि कुरा होइन नि, दया मायाको कुरा हो।
हामीलाई आन्दोलनकारी बनाए
ए कहाँबाट आउनु मलाई पढाउ भन न, अगाडि आएर पढाउ भन न, म पढ्छु यहाँनिर। कुन धारा, कुन उपधारा, कुन सेक्सन, कुन उपसेक्सन सबै पढाउ भन।
किन ढिलो भइरहेको छ हामीलाई त्यहाँ?
अब मलाई के थाहा, भित्र जान्दिनँ। वर्ष 29।
घटनै थाहा छैन, त्यत्रो भएर घटनै थाहा छैन।
कसलाई, मन्त्रीलाई?
डेट भएको कहिले? डेट भएको कहिले?
हजुर सर, हजुर।
डेट
मृत्यु भएको शनिबार 4 गते धादिङको
हजुरले यो माग्न सक्नुहुन्छ।
यो 19 जना भन्दा बढी मान्छे अहिलेसम्म ओम हस्पिटलमा डक्टरको लापरवाहीले मर्यो भनेर पुष्टिसहित छ भने अहिलेको कुरा होइन, 64 सालदेखिको कुरा। यसलाई कारवाही किन गरिएको छैन या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु नागरिकलाई।
त्यहीको लिन भ्याउनु भयो भित्र जानु जान्दिनँ, मिडियालाई जान्दिनँ, मन्त्रालयमा पत्रकार सामान्य हुँदैन होइन।
मिडियालाई जान दिँदैनौँ।
हजुरले केही लिन चाहनुहुन्छ भने भित्र जाने गएर लिन सक्नुहुन्छ। यो आदेश
मिडियालाई तपाईँले त आदेश माग्दैछ, यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन। तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुने है।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भने त ठिक हो।
म पत्रकार होइन सर, होइन, यसरी रोक्न चाहिँ हुँदैन,
मन्त्रालयमा यो भित्र लगेर पत्रकार त गरे जस्तो मलाई त लागेको छैन।
पाइँदैन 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार नेपालको संविधान अनुसार है। त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज धीराज ठुलो राजा हौँ भनेपछि अब हाम्रो बाबु के लाग्छ र? जे गरे
होइन, बाहिर बोलाइदिनु, बाहिर हामी
बाहिरै बोलाउनु न, मिडियालाई भित्र जानु पाउँदैन, ठिक छ, बाहिरै बोलाइदिनु। बाहिर त कि मन्त्री हेर्न नपाइने हो र?
बारम्बार भइरहेको छ।
मन्त्रीलाई हेर्न पाइँदैन भन्ने एउटा कुरा हो।
जवाब चाहिँ दिनुपर्छ,
होइन, जानेको नाम दिनुहोस्, म नाम पठाइदिन्छु।
हो,
सबभन्दा
र एक दुईवटा जिज्ञासा छ,
त्यो हामीले सोध्न पाउनु पर्यो नि।
सोध्न पाउने हाम्रो अधिकार हो।
हामी सोध्न पाउने अधिकार हुन्छ, या त हामी भित्र जान्छौँ।
त्यो चाहिँ पराकाष्ठ।
बारम्बार चाहिँ भइरहेको घटना हो ओममा चाहिँ धेरै पटक भयो होइन।
किनभने मिडियामा बोल्न पनि डराउनु, एउटा मन्त्री भइसकेपछि जवाब पनि दिन डराउनु। अब गोप्य कोठा त मलाई के भन्छन् के भन्छन्, तपाईँलाई आएर विश्वास लाग्छ, बरु नभेट्नु, खै खै
पहिलाको चाहिँ
हो नि।
5 बजीसम्म बस्छ
यहाँबाट जुम गर्नु त, यहाँनिर लाएर, यहाँ लाएर उसले त्यहाँ
होइन। मैले यस्तो भन्न खोजेको के हो भने तपाईँको मात्र आज होइन, 19 जना मान्छेलाई हेर्नु गरेको छ त्यो हस्पिटलले।
प्रत्येक 1-2 महिनामा त्यसको नयाँ घटना हुन्छ। अब स्वास्थ्य मन्त्रालयले चाहिँ हस्पिटललाई तपाईँको कारवाही गर्नु पर्यो कि त तपाईँको त्यो अब त्यो हस्पिटल होइन, अब मुर्दाघर भनेर घोषित गर्नु पर्यो। किनभने अब पैसा दियो मिलायो, अर्को दियो मिलायो, त्यो कुरा ठुलो होइन सर। कारण किनभने एउटा नागरिक भोलि अराजकै भयो, किनभने अराजक प्रक्रियाको पनि एउटा मापदण्ड हुन्छ, मापदण्डभन्दा माथिको कुरा भयो यो। किनभने एउटा देशको एउटा प्रतिष्ठित स्वास्थ्य संस्था पनि नागरिकलाई विश्वासै गर्न नसकिने भयो। 19वटा भन्दा बढी तपाईँको मान्छेहरू यसरी नै डाक्टरको लापरवाहीको कारणले अहिलेसम्म मृत्यु भएको भन्ने कुरा छ। यो चाहिँ गलत हो, सरकारले कारवाही गर्नुपर्थ्यो। ओमले गलत गर्ला अनि रोग थिएन, डाक्टरले भनेको छ लाखौँमा एकजना त मारेर, अनि एकपटक होइन नि त, 19 पटक भइसक्यो, 19। हुन्छ सर, त्यही गर्छौँ हामी है त।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।